नमस्ते दर्शकबिन महानुभावहरू, पुस 2 गते हामी फेरि पनि भद्रपुर नगरपालिका वार्ड नम्बर 4 स्थित यो अपाङ्ग सङ्घमा यो तेस्रो पटक हामी उपस्थित भएछौँ राहत लिएर। र आजको यो सत्कर्म कार्यमा हाम्रो यो संस्थाका सभापति, जिल्ला सभापति आदरणीय हाम्रो अग्रज दिदी लता कार्कीलाई के अरे आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निम्तलाई स्वीकार गरेर यो सत्कर्ममा उपस्थित हुने हाम्रो अग्रज दाजु निरज पराजुलीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस आमन्त्रण स्वीकार गरेर यस संस्थाका सदस्य पवन श्रेष्ठ दाजु पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो मित्र दिवस खड्कालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, सदस्य नै हुनुहुन्छ उहाँ पनि यस संस्थाका। त्यसै गरी यस संस्थाका सदस्य हाम्रो रिता खतिवडा दिदीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अभियानको तर्फबाट मेरो श्रीमती भावना छेत्रीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई यो सबै सामग्रीहरू जुटाइदिने भक्ति दाहाल र गङ्गा दाहालका छोराहरू साहन दाहाल र सेमन दाहाल, उहाँहरूको जन्मोत्सवको अवसरमा यहाँको यो अपाङ्ग संस्थालाई सहयोग बापत हामीलाई यो सिरक दसना यो डायपर्सहरूको व्यवस्था गरिदिनु भएको छ र यो सामग्री हस्तान्तरण गरिदिनु हुन म हाम्रो अभियानका श्रीमती भावना छेत्रीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो लिइदिनु हुन यस संस्थाका उपाध्यक्ष लता कार्की दिदीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग सिरक पनि दसना पनि ल्याएको छौँ र यो दसना पनि हस्तान्तरण गरिदिनु हुन मेरो श्रीमती यस संस्था के अरे हाम्रो अभियानका भावना छेत्रीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो लिइदिनु हुन यस संस्थाका सदस्य निरज पराजुली दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद निरज दाई। र यो हामीसँग डाइपर पनि छ यहाँका बालबालिकाहरूलाई, बच्चाहरूलाई, यो एडल्ट्स हो होइन, यो एडल्टलाई लाउने डाइपर्स हो र यो डाइपर हस्तान्तरण गरिदिनु हुन मेरो श्रीमती भावना छेत्रीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो लिइदिनु हुन यस संस्थाका सदस्य हाम्रो पवन दाजुलाई, आदरणीय पवन दाजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँहरूलाई। त्यसै गरी आज भक्ति दाहाल र गङ्गा दाहाल उहाँहरूको छोराहरूको जन्मोत्सवमा यो जुन हामीलाई अपाङ्ग सङ्घमा सामग्रीहरू यहाँ उपलब्ध गराउनु भएको छ तथा मिना कडेल साप्कोटा बहिनीले पनि यसमा हाम्रो सहभागी हुनुहुन्छ। यो सामग्रीहरूमा उहाँले पनि सहयोग गरेर जुटाइदिनु भएको छ। उहाँहरूलाई धन्यवाद, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र उहाँहरूको छोरालाई जन्मोत्सवको शुभकामना तथा उहाँहरूलाई धन्यवाद दिइदिनु हुन यस संस्थाका उपाध्यक्ष हाम्रो लता कार्की दिदीलाई म आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्जय भाइ, विशेष धन्यवाद सञ्जय भाइ र भावना बहिनीलाई। योचोटि योसम्म 3 चोटि आइसक्नुभयो हाम्रो संस्थालाई। खगेन्द्र नवजीवन अपाङ्ग सङ्घ हो यो हाम्रो संस्था। यो संस्थालाई विदेशबाट सहयोग गरिदिनु हुने, सहयोग मागेर भए पनि हाम्रो संस्थामा आइदिनु भएको 3 चोटि भयो सञ्जय भाइ र भावना बहिनी। विशेष धन्यवाद म उहाँहरूलाई नै दिन्छु। र आज यस कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा मेरा संस्थाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म पनि आभार व्यक्त गर्न चाहन्छु। र आज भक्ति दाहाल र गङ्गा दाहाल यहाँहरू यहाँ नभए पनि हाम्रो तर्फबाट, यो संस्थाको तर्फबाट नै यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको दुवै छोराहरूको आज ह्याप्पी बर्थडे रहेछ, यहीँबाट भए पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। र उहाँ बच्चाहरूको उज्जवल भविष्यको कामना, यसरी नै बाबुआमाले जसरी यो बाटो रोज्नु भएको छ त्यसरी नै बच्चाहरूले पनि यही बाटो रोजुन्। म यहीँबाट उहाँहरूको कामना पनि गर्न चाहन्छु र जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। विशेष फेरि पनि म भावनालाई जहिले पनि यो काममा अग्रसर भएर अगाडि बढेको देखिरहेको छु। फेरि पनि अझै पनि यो काममा अघि बढ्नु, यस्तै हाम्रो संस्था जस्तै अरू धेरै संस्थाहरूलाई तपाईँले धेरै राम्रो काम गर्दै आउनु भएको छ। यो कामलाई नछोड्नु होला, कसैले केही भने कसैले केही गरे भने यो कामलाई नछोड्नु होला। हामीले पनि सकेको तपाईँहरूलाई साथ दिनेछौँ। र विशेष आज सञ्जय बाबु र भावनाकै बाबुको पनि, सानो बाबुको पनि हाम्रो सानो बाबुको पनि आज बर्थडे छ, म सानो बाबुलाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। र यहाँ उपस्थित भइदिने हाम्रा पत्रकार भाइ दिलीप भाइ, अस्ति पनि दिलीप भाइ आइदिनु भएको थियो। दिलीप भाइले हाम्रो न्युज बनाएर धेरैजनाले हामीलाई सहयोग पनि गर्दै हुनुहुन्छ। म विशेष आभार व्यक्त गर्न चाहन्छु दिलीप भाइप्रति पनि र हाम्रो क्यामेराम्यान सन्तोष रसाइली भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुने मेरा यो संस्थाका मेरा भाइ बहिनी, यहाँ काम गर्ने दाजुभाइहरूलाई पनि म सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रमलाई यहीँ नै समापन पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Birthday.
Happy birthday to you. Happy birthday to you.
बाबा जस्तै हुनुपर्छ समाजसेवी।
अब यो यसो गरौँ होला हौ, खाजा नि यसो गर्नुपर्छ होला। यिनीहरूले भर्खर खाना खाएका छन् कि, यहाँ दाइलाई दिएर उहाँले एकछिन पछाडि बाँड्नुहुन्छ कि।
एउटा तिमीले ह्यान्डओभर यसो गर होइन, दिए यस्तो गर्नु।
एउटा चाहिँ दिनु।
अनि ऊ यसैलाई गर्दा यसैलाई यसो यसो सबैलाई एक एउटा दिनु कि अलिक यो राख्नु, भरे दिउँसो खाजा बाँड्नु ल।
दिन्न दिन जानु, तपाईँले दिएको छैन, जानु। बाबु तिमी जाऊ, तिमी पनि देऊ एउटा, उहाँ दिदीलाई देऊ, लु दिदीलाई देऊ।
दिनु दिनु जाऊ, सबैलाई देऊ कि एक एउटा, त्यो तपाईँ राख्नु अनि अलि दिउँसो खाना खानु जाऊ, जाऊ आफै जाऊ जाऊ।
तपाईँ राखेर अहिले यहीँ खुवाउनु।
हामीलाई पनि
खाइदिनु न त, खाइदिनु।
छोराको जन्मदिनको उपलक्ष्यमा अर्चक नसके पनि
ए ल ल ल
तपाईँ त छोराले दिन्छ अहिले मलाई।
यसो
यही ठुलो कुरा हो।
उसको जन्मदिन यही मनाएको क्या आज, यसको जन्मदिनको उपलक्ष्यमा खानु ल।